असार 8 गते भित्र यी चार राशिलाई हुँदैछ अपार लाभ, दुई राशि होसियार, यि काम गर्दै नगर्नु। नमस्कार। विक्रम सम्वत 2081 साल असार 2 गते आइतबारदेखि असार 8 गते शनिबारसम्म, यानि कि 16 जुनदेखि 22 जुन सन् 2024 सम्मको सप्ताह तपाईका लागि कस्तो छ त? यो साता तपाईको कसरी बित्नेवाला छ, कस्ता प्रकारका उतार चढावहरू आउनेवाला छन्, शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, 12 राशिको साप्ताहिक राशिफल फलादेश गर्न आइपुगेको छु। अलिकति नजिक सर्नुहोस्। तपाईको लागि यो साताले कस्तो अनुकूलता र कस्तो प्रतिकूलता दिँदैछ, आउनुहोस् जानेर अगाडि बढौँ, ताकि खराब समय टरेर जाओस् र शुभ समयको पूरा भाग आफ्नो लागि परोस्। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रकारको फल प्राप्त हुन्छ त्यस विषयमा कुरा गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा मंगल बसेका छन्, वृष राशिमा बृहस्पति बसेका छन्, मिथुन राशिमा सूर्य, बुध र शुक्र ग्रह तीन ग्रह बसेका छन्, कन्या राशिमा केतु र चन्द्रमा बसेका छन्, कुम्भ राशिमा शनिदेव विराजित छन् र मीन राशिमा राहु बसेको अवस्था छ। यो साताको शुभारम्भको स्थिति हो, यो ग्रहको स्थिति हो, गोचरमा ग्रहको स्थिति भयो। अब आउनुहोस् जानौँ असार 2 गतेदेखि 8 गतेसम्म, यानि कि 16 जुनदेखि 22 जुनसम्मको समय कसरी बित्दैवाला छ त। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो साता भाग्यको खुब राम्रो सपोर्ट मिलेको देखिन्छ। शत्रु विजयको योग पनि तपाईका लागि देखिन्छ। लामो समयदेखि बलिया रहेका शत्रु बैरी यो साता आएर कमजोर बन्ने समय आएको छ। तपाई अलि बढी सक्रिय र चुस्त रहनुहोला भन्ने तपाईलाई हाम्रो सुझाव छ। समयको खेर फाल्दै नफाल्नुहोला। अनुकूल समय देखिएको छ, मेहनत गर्नुहोस्। मेष राशिका जातकका लागि मंगलबार तपाईका लागि सबैभन्दा अनुकूल दिन मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज गर्नु छ, महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने मंगलबार गरेको राम्रो। तपाईलाई विशेष सल्लाह भनेको क्रोधबाट टाढा रहनुहोस् है। तपाईमा बढ्ने क्रोधलाई नियन्त्रणमा राख्नुको कुनै पनि विकल्प छैन। तपाईलाई हल्का रातो रङ यो साताका लागि शुभ रङ हुन आउँछ भने तपाईले नियमित हनुमानको आरती आराधना गर्नुहोस्। हनुमानको कृपाले तपाईको सप्ताहभरको दुखद समय टरेर जानेछ, तपाईको कल्याण हुनेछ मेष राशिका लागि। मेषपछि पालो वृष राशिको। वृष राशिका लागि यो साता मान सम्मान प्राप्तिको योग देखिन्छ। धनागमनको स्थितिमा अघिल्लो साताको तुलनामा सुधार हुन सक्ने सम्भावना प्रबल देखिन्छ। तपाईले आफ्नो बाणीमा विशेष नियन्त्रण राख्नुपर्ने आवश्यकता पनि छ है। तपाईको बाणीकै कारणले तपाईलाई समस्या फसाद आइपर्न सक्छ। त्यसकारण यो कुरामा संयमित रहनुहोला, विचार पुर्याउनुहोला। बिहिबार र शुक्रबार तपाईका लागि यो साता अनुकूल दिन मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, कुनै पनि महत्त्वपूर्ण कर्मसँगै निर्णय फैसला आदि लिनु छ भने बिहिबार र शुक्रबार गरेको तपाईलाई राम्रो हुन्छ। खास काम र खास निर्णय गर्नका लागि यी दुईटा दिनमा गर्नु राम्रो भयो भने तपाईलाई यात्राबाट लाभको योग पनि देखिएको छ यो साता है। तपाईका लागि क्रिम कलर, वृष राशिका जातकका लागि यो सप्ताहका लागि क्रिम कलर शुभ देखिन्छ भने नियमित रूपमा तपाईले दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने दुर्गा माताको आशीर्वाद र अनुकम्पाले तपाईको समय सुखद बन्नेछ, तपाईको कल्याण हुनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकका निम्ति यो असार 2 गतेदेखि असार 8 यानि कि 16 जुनदेखि 22 जुनसम्मको समयमा विशेष गरी सरकारी कामकाजबाट लाभ देखिन्छ। जीवनमा सुख सुविधा बढेर जानेछ। तपाईले गरेको मेहनत र परिश्रमको नतिजा सप्ताहको अन्तमा गएर प्राप्त हुन सक्ने खालको योग देखिन्छ। तपाईले गरेको मेहनत बढाएर लैजानुस्, तपाईले जे गर्नु भएको छ त्यो मेहनतलाई बढाएर लैजानुस् भन्ने तपाईलाई सल्लाह भयो। तपाईका लागि यो साता सोमबार र बुधबार बढी अनुकूल दिन मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज, महत्त्वपूर्ण निर्णय फैसला आदि लिनु छ भने सोमबार र बुधबार गर्नु राम्रो हुन्छ। तपाईका लागि नियमित केसरी रङको प्रयोग पनि शुभ देखिन्छ भने यो साताभर नियमित रूपमा तपाईले शिवमन्त्र जप्ने, रुद्राक्षको माला लिने, रुद्राक्षको मालाबाट ओम नमः शिवायको मन्त्र नियमित रूपमा 108 पटक जप गर्ने गर्नुभयो भने शिव कृपाले तपाईको पूरा सप्ताह सुखद बित्नेछ। मिथुन राशिको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो साता धनलाभको योग बनेको देखिन्छ। भाग्यको खुब राम्रो सपोर्ट मिलेको समय छ है। यो समय तपाईले किंचित पनि खेर नफाल्नुहोला। यो समय मनमा कुनै पनि नकारात्मक विचारलाई ठाउँ नदिनुहोला। जति नकारात्मक कुरा तपाईले मनमा खेलाउनुहुन्छ त्यति तपाईलाई नराम्रो हुँदै जान सक्छ। त्यसैले नेगेटिभिटीलाई रोक्ने प्रयत्न गर्नुहोस्। आफूलाई पोजिटिभ राख्ने प्रयत्न हर पल हर क्षण गरिराख्नुहोस्।
यो साता तपाईलाई सोमबार र बिहिबार तपाईका लागि अनुकूल दिन मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काम कर्म निर्णय फैसला आदि गर्नु छ भने सोमबार र बिहिबार गर्न सक्नुहुन्छ। कर्कट राशिको खर्च भने अलिकति बढी देखिन्छ, खर्च कन्ट्रोलमा राख्नुहोला। बिहिबार, शुक्रबार र शनिबार यी तीनवटा दिनमा खर्च असाध्यै धेरै बढेर जान सक्छ, विचार पुर्याउनुहोला। सेतो रङको प्रयोग यो साताका लागि शुभ हुन आउँछ भने हरेक दिन भगवान शिवलाई जल अर्पण गर्ने गर्नुहोस्। शिव कृपाबाट तपाईको सप्ताह गजबको बन्नेछ। भगवान शङ्करको आशीर्वाद, भगवान शिवको अनुकम्पाबाट तपाईलाई राम्रो हुनेछ, हैन, तपाईको कल्याण हुनेछ। कर्कट राशिको। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिले यो असार 8 गते भित्र यानि कि जुन 22 भित्रको समयमा तपाईले अलिकति धेरै मेहनत गर्नुपर्ने समय देखिन्छ। आर्थिक परेशानीलाई कम गर्ने भनेको तपाईको आफ्नो तेज प्रयासले मात्रै हो यो साता। बरु तपाईलाई यो साता यात्राबाट भने विशेष लाभ हुन सक्ने देखिन्छ। लाभदायक यात्राको योग छ। ध्यान दिनुपर्ने कुरा के चाहिँ छ भने तपाईको खर्च घटाउनु पर्यो। आम्दानी त्यति राम्रो नदेखेको अवस्थामा खर्चलाई घटाउनु पर्यो। खर्च बढी नै देखिन्छ, सतर्क रहनुहोला। तपाईका लागि सोमबार र मङ्गलबार विशेष दिन, अनुकूल दिन मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज कर्म गर्नु छ, महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने तपाईले यी दुईवटा दिनमा गर्नु राम्रो हुन्छ। तपाईका लागि यो साता शुभ रङ केसरी रङ हुन आउँछ भने तपाईले नियमित सूर्यलाई अर्घ्य दिने र हनुमान चालिसा पाठ गर्ने आदि कार्य गर्नुभयो भने तपाईको लागि अनुकूल बन्नेछ। समय र सप्ताह गजबको बन्नेछ, तपाईको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका लागि यो साता मनमा अनेक कुराहरू खेल्न सक्छन्। मनमा नकारात्मक कुराहरू बढ्न नदिनुहोस्। धैर्यपूर्वक काम गर्ने समय देखिन्छ तपाईलाई यति बेर है। संयमताका साथ सक्रिय रहनुभयो भने रोकिएका आधा अधुरा रहेका कामहरू पुरा हुन सक्छन्। घर परिवारको साथ सपोर्ट कायम छ। धनलाभका लागि अलि बढी मेहनत गर्नुपर्ने, अलिकति बढी सङ्घर्ष गर्नुपर्ने समय कन्या राशिका लागि यो साता हो। यो असार 8 गते भित्रको समय। यो साता कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने बुधबार र शुक्रबार गरेको बढी तपाईलाई राम्रो होला। शुभ रङ तपाईका लागि हल्का हरियो रङ हुन आउँछ यो साताका लागि भने तपाईले यो साताभर रुद्राक्षको मालाबाट ओम नमः शिवायको मन्त्र दैनिक 108 पटक जप गर्ने गर्नुभयो भने भगवान शिवको आशीर्वाद र अनुकम्पाबाट तपाईलाई राम्रो हुनेछ। तपाईलाई ग्रहले दिने अशुभ फलहरू टरेर जानेछ, हैन। तपाईको सप्ताह पनि सुखद बित्नेछ, तपाईको कन्या राशिको कल्याण हुनेछ। कन्या राशिपछि पालो तुला राशिको। तुला राशिका लागि यो साता मान प्रतिष्ठा बढेर जान सक्ने प्रबल सम्भावना देखिन्छ। धनको स्थितिमा पनि आर्थिक स्थितिमा अघिल्लो साताको तुलनामा सुधार भएर जानेछ। व्यापार व्यवसायमा लाभका द्वारहरू खुल्ने योग बनेको छ तपाईका लागि है। कुनै महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने यो साता तपाईले शुक्रबार गर्नुहोस्। शुक्रबार तपाईका लागि यो सातामा बढी अनुकूल दिन मान्न सकिन्छ। सप्ताहको आखिरी 4 दिन भनेको बुधबार, बिहिबार, शुक्रबार र शनिबार, यी चारवटा दिनले बढी लाभ गराउन सक्ने तपाईमा सम्भावना देखिन्छ। शुभ रङ गुलाबी रङ हुन आउँछ भने नियमित माता लक्ष्मीको आरती आराधना गर्ने गर्नुहोस्। तपाईको समय अनुकूल भएर जानेछ। ग्रहले दिने अशुभ फलहरू कटौती भएर जानेछ र तपाईको समय र सप्ताह सुखद बित्नेछ। तपाईको तुला राशिको कल्याण हुनेछ। तुलापछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि यो साता कार्य सफलताको योग बनेको देखिन्छ है। सरकारी कामकाजबाट विशेष लाभ प्राप्त हुन सक्छ। समग्रमा अलि बढी मेहनत गर्नुपर्ने सप्ताह भएको तर मेहनतको पुरा फल हात पर्ने सप्ताह हो भन्दा कति पनि फरक नपर्ला। घर परिवारसँग कुनै पनि कुरा नलुकाउनु होला यो समयमा है। यो साता मङ्गलबार र बिहिबार तपाईका लागि बढी अनुकूल मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज अथवा काम कर्म निर्णय फैसला आदि गर्नु छ भने तपाईले मङ्गलबार अथवा बिहिबार गर्नु राम्रो हुनेछ। तपाईका लागि शुभ रङ यो साताका लागि हल्का रातो हुन आउँछ भने तपाईले यो साताभर नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। हनुमानको कृपाले तपाईका दुःख कष्टहरू दूर भएर जानेछन्। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब यसपछि पालो धनु राशिको। वृश्चिक राशिपछि पालो धनु राशिको। धनु राशिको जातकका लागि यो साता सफलता प्राप्तिको योग देखिन्छ। जागिरमा सरुवा बढुवा प्रमोसन आदि हुन सक्छ। काममा पुरा सक्रिय भएर लाग्नुहोस्। आफ्नो काममा कुराभन्दा बढी काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने समय तपाईका लागि देखिन्छ र धनलाभका लागि गरिएको काममा प्रयास बढाएर लैजानुहोस्। राम्रो सफलता प्राप्त हुन सक्ने समय छ। मेहनतको नतिजा बुधबारभित्रकै समयमा तपाईलाई प्राप्त हुन सक्नेछ। सप्ताहका चारवटा दिनभित्रै तपाईलाई लाभ हुनेछ, जे मिल्नेछ। स्वास्थ्यमा भने अलिकति गडबडी आउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। यो साता तपाईले सकेसम्म लामो दूरीको यात्रा नगरेकै जाति होला। शुभ रङ तपाईका लागि हल्का पहेँलो रङ हुन आउँछ भने नियमित विष्णु भगवानको आरती गर्नुहोस्। तपाईले ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक रूपमा जप आदि गर्ने गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ। धनु राशिको कल्याण हुनेछ। धनुपछि पालो मकर राशिको। मकर राशिका जातकका लागि यो साता आफ्नो काम कर्ममा फोकस बढाएर अगाडि बढ्न जरुरी देखिन्छ है। अन्त तपाईले अन्त अन्त मन जान सक्छ, अन्त अन्त तपाईको ध्यान जान सक्छ। आफ्नो कर्ममा रमेर लाग्नुहोस्, आफ्नो कर्ममा रमेर जम्नुहोस् है। आफ्नो प्रयास बढाएर लैजानुभयो भने बिहिबार, शुक्रबार र शनिबार यी तीनवटा दिन तपाईका लागि लाभदायक बन्न सक्छ। तपाईको आलस्यताका कारणले तपाईका अवसरहरू गुम्न सक्ने सम्भावना देखिन्छ। तपाईका लागि यो साता शुक्रबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नका लागि यो साता शुक्रबार रोज्नुहोला। शुभ रङ तपाईका लागि यो सप्ताहमा सेतो हुन आउँछ। तपाईले हप्ताभर नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुहोस्। दुर्गा माताको अनुकम्पाले, दुर्गा माताको आशीर्वादले तपाईका अशुभताहरू टरेर जानेछन्। तपाईलाई शुभ फल प्राप्त हुन थाल्नेछ। ग्रहले दिने अशुभ फलहरू कटौती भएर गए शुभ फल प्राप्त हुन थाल्यो भने अवश्यमेव सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका लागि यो असार 8 यानि कि जुन 22 तारिकभित्रको समयमा धनलाभको योग बनेको देखिन्छ। रोकेका आधा अधुरा कामहरू पुरा भएर जानेछन्। तपाईले यो साता आफ्नो स्वास्थ्यमा भने अलिक बढी ध्यान दिनुपर्ने जरुरी देखिन्छ। खानपान, योग, ध्यान, व्यायाम, प्राणायाम सही राख्नुहोस्। तपाईका लागि यो साताको बिहिबार र शुक्रबार बढी अनुकूल दिन मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज गर्नु छ, महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने तपाईले बिहिबार अथवा शुक्रबार गर्दा राम्रो हुन्छ। शुभ रङ तपाईका लागि आकाशे रङ हुन आउँछ। तपाईले नियमित रूपमा भगवान शिवलाई एक लोटा जल अर्पण गर्ने गर्नुहोस्। शिव कृपाले तपाईको सबै राम्रो हुँदै जानेछ। तपाईको सप्ताह सुखद बित्नेछ। कुम्भ राशिको कल्याण हुनेछ। पालो मीन राशि हो। मीन राशिका जातकका लागि यो साता मेहनतको फल प्राप्त हुने सप्ताहका रूपमा लिन सकिन्छ। मान सम्मान बढेर जान सक्ने खालको योग तपाईका लागि बनेको देखिन्छ। करियरमा फोकस हुनुहोस्, करियर बनाउने समय छ, मेहनत बढाएर लैजानुहोस् मीन राशिले। तपाईका लागि बिहिबारको दिन सबैभन्दा बढी अनुकूल मान्न सकिन्छ। यो साता बिहिबार कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय फैसला आदि गर्न सक्नुहुन्छ। तपाईले यो साता गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम भनेको आफ्नो बाणीमा नियन्त्रण गर्नु हो। आफ्नो बाणीमा नियन्त्रण राख्नुहोस्, बोल्दा विचार पुर्याउनुहोस्। शुभ रङ तपाईका लागि पहेँलो हुन आउँछ भने तपाईले यो साताभर नियमित ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक 108 पटक जप आदि गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। भगवान श्री हरि विष्णुको आशीर्वाद र अनुकम्पाले तपाईका ग्रहले दिने अशुभ फलहरू कटौती भएर गयो भने सप्ताह सुखद भइ नै हाल्यो, हैन? तपाईको कल्याण हुने भइ नै हाल्यो। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर यो सप्ताहको साप्ताहिक राशिफललाई सक्ने बेलासम्म आइपुगेको छु। तपाईको यो साता गजबको बन्न सकोस्, सप्ताह तपाईको अनुकूल बनोस्। अर्को सप्ताहको साप्ताहिक राशिफलमा हाम्रो फेरि भेट हुनेछ। अहिले बिदा चाहन्छु। जय होस्।